I guess challenge भन्दा नि एउटा अपर्च्युनिटी हो मेरो लागि पनि। And then I guess क्याप्टनसिपको रोल भन्दा पनि हाउ एउटा टिमले हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने पनि छ। यस अफकोर्स अब धेरै जिम्मेवारी हुन्छ म माथि, अब टिमलाई ह्यान्डल गर्ने, टिमलाई एकजुटताको साथमा अगाडि बढाउने र साथै अब जसरी रोहितले जुन लेगेसीलाई एउटा छोडेको छ हाम्रो लागि, एउटा जुन एउटा इक्जाम्पल सेट गरेको छ, I guess त्यसलाई चाहिँ क्यारी फरवर्ड गर्दै अगाडि लिएर जाँदै अब भोलिको दिनमा चाहिँ why cricket is important भन्ने एउटा चाहिँ हामीले जुन एउटा स्ट्यान्डर्डहरू सेट गर्न सक्यौँ भने, प्लस अफकोर्स त्यो स्ट्यान्डर्ड सेट गर्नको लागि अब यो बाँकीको 4 गेम वर्ल्ड क्रिकेट लिगको साथै अब एसिया कप क्वालिफायर जुन प्रिमियर कप छ, त्यो सबै हरेक अपर्च्युनिटी जुन पनि हाम्रो अगाडि अब आउँदैछ त्यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ र त्यसको लागि अब जित बाहेक केही अरू विकल्प पनि छैन हामीसँग। So we trying to get as much as possible अब सबैजनाको एफर्ट्सहरू, सबैजनाको जति पनि स्किल्सहरू छ त्यसलाई युज गरेर नेपालले जिताउने।
जस्तो हामीलाई सिधै डाइरेक्ट ग्लोबल क्वालिफायरमा पुग्न अझै च्यालेन्जिङ छ र हाम्रो वान डे स्ट्याटस पनि एक किसिमले कहीँ न कहीँ अलिकति कठिन अवस्थामा छ। यस्तो अवस्थामा यो ठुलो जिम्मेवारीले तपाईँको लागि कतिको चुनौती थपेको छ? साथै नेपालले आफ्नो वान डे स्ट्याटस रिटेन गर्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अफकोर्स अब हिजोको क्यानाडाहरूको गेमहरू हेर्दा, सबै गेम हेर्दा चाहिँ अब अफकोर्स हामीले आफैले चाहिँ अरूमाथि डिपेन्ड नहुनुपर्ने हो खासमा, तर अब जुन परिस्थिति छ त्यो परिस्थितिमा हामीले अब इक्वेसन्सहरूमा पनि खेल्नुपर्ने हुन्छ। साथै अब अलि भनौँ न अब अट्याकिङ अप्सन्सहरू हेर्नु पऱ्यो हामीले, अब कुन ठाउँमा कुन डिफेन्सिभ अप्सन्सहरू राम्रो हुन्छ त्यो पनि हेर्नु पऱ्यो। साथै अब एउटा राम्रो प्लान्सहरूको साथमा जुन हामी बनाइरहेको नै थियौँ पहिला पनि, तर अब समहाउ तलमाथि थोरै माथि तलमाथि भइसकेको हुनाले चाहिँ अब कति गेमहरू हामीले गुमाउन पुग्यौँ। तर भनौँ न अब जिते पनि नेपाल जित्ने हो, हारे पनि नेपाल नै हार्ने हो। सो अब आउने समयमा जुन चारवटा गेम बाँकी छ, अब त्यो चारवटै गेम हामी जित्यौँ भने पक्कै पनि हामी ओडीआई स्ट्याटस जोगाउने एकदम राम्रो स्थितिमा पनि पुग्छौँ। अब अफकोर्स लक्ष्य त अब जुन तरिकाले अहिले यो समीकरण चलिरहेको छ टप फोरको अझै पनि सम्भावना छ, तर त्योभन्दा पनि अब एक एक पाइला गर्दा चाहिँ भनौँ न अब जति पनि एक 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 गेम गरेर चारवटै गेम अब जित्न पुग्यौँ भने त ओडीआई स्ट्याटस त डेफिनेटली नै हामी जोगाउने नै छौँ। र साथै अब अझ एउटा राम्रो तरिकाले फिनिस गरेर चाहे हामी टप फोरमा होस् चाहे च्यालेन्जर्समा होस्, जुन पनि अपर्च्युनिटी हाम्रो लागि आउँछ अब अगाडि, त्यो हाम्रो सबै रिजल्ट्सहरूले नै गर्दा हामी कुन एउटा ठाउँमा पुग्नेछौँ त्यसले एउटा दर्शाउने नै छ। साथै अब हरेक अपर्च्युनिटीको लागि हामी रेडी हुनु नै पर्छ।
जस्तो अब हामीले खेल्ने जति पनि ओडीआई गेमहरू छ अवे कन्डिसनमा छ। रिसेन्टली हाम्रो अवे दुईवटा क्लिन स्विप भयो भनेको अवे पर्फर्मेन्स हाम्रो त्यति सम्झना लायक रहेन। विशेष गरी ब्याटिङ हाम्रो अलिकति बलिङ हाम्रो स्ट्रेन्थ नै हो र काम पनि गर्यो, ब्याटिङमा चाहिँ अलिकति कहीँ न कहीँ कमजोर देखियो। नेपालले अब चाहिँ अवे कन्डिसनमा खेल्दा के कुरामा फोकस हुनुपर्छ जस्तो लाग्छ?
I guess अब जुन रिसेन्टको जुन कन्डिसन्सहरूमा हामी खेलेर आएको छौँ, अफकोर्स हाम्रो लागि एकदम विपरीत कन्डिसन्स थियो। अब त्यसमा चाहिँ ट्राई नगरेको होइन, ट्राई हामीले आफ्नो सक्दो गरेको थियौँ। अब रिजल्ट्सहरू चाहिँ हाम्रो फेभरमा आएन, तर पनि we still I feel like हामीले फाइट चाहिँ राम्रो नै दिइरहेको थियौँ हरेक गेममा। अब अफकोर्स यस अब जति जति गरे पनि हामीले अब थोरै नै देखिन्छ, जति भने हामीले अब 157 चाहिँ अब अफकोर्स त्यो एउटा हाम्रो स्ट्यान्डर्ड जुन हाम्रो नेसनल टिमको स्ट्यान्डर्ड छ त्यसलाई दर्शाउँदैन, तर त्यो कन्डिसन्सहरूले गर्दा हामी अलिक पछाडि परेको मात्रै हो। तर अब जुन ओमानको कन्डिसन्सहरू हुन्छ, जुन मलेसियाको कन्डिसन छ, त्यसको लागि चाहिँ भरपुर सक्दो अब त्यस्तै कन्डिसनसँग रिलेटेड कुनै अर्को कन्डिसनमा गएर हामी प्र्याक्टिस गर्ने नै छौँ, अब मेहनत गर्ने नै छौँ र लगनशीलताको साथमा जति पनि हुन्छ राम्रो एउटा टिम एकजुट भएर चाहिँ हामी सबैजना यो टिमले चाहिँ एउटा राम्रो रिजल्ट ल्याउँछ भन्ने चाहिँ मलाई चाहिँ एकदम विश्वस्त छु म त्यसमा।
जस्तो सन्दीपले हरेक इन्टरनेसनल गेम खेल्दाखेरि केही न केही रेकर्ड क्यारी गरिरहनुहुन्छ। नेदरल्यान्ड्स टुरको क्रममा तपाईँले 3वटा गेममा विकेटलेस हुनुभयो, त्यो पनि आफैमा एक किसिमले सन्दीप ब्याक टु ब्याक 3 गेममा विकेटलेस हुनु त्यो फर्स्ट टाइम भयो। यस्तो अवस्थामा तपाईँको आफ्नो फर्म र टिमको ब्याटिङ फर्म त्यो दुइटैलाई फर्काउन पर्ने छ, त्यसको लागि चाहिँ के होमवर्क आवश्यक छ?
म यो सबै कुराहरूमा खासै बिलिभ गर्दिनँ, किनभने अब फर्म भन्ने चाहिँ तपाईँको अब एकै गेमले तपाईँलाई के भन्छ प्रमिस गराउने होइन कति कुराहरूमा। अब आज जिरोमा भोलि हन्ड्रेडमा हान्यो अनि फेरि पर्सि जिरोमा गयो भने that doesn't mean कि तपाईँ फर्ममा आउनुभयो फेरि जानु भन्ने होइन कि एउटा मेन्टेन गर्नु पऱ्यो, सस्टेन गर्नु पऱ्यो अनि एउटा कन्सिस्टेन्सीको साथमा जानु पऱ्यो। अफकोर्स अब कन्डिसन्सहरू च्यालेन्जिङ थियो, it wasn't कि त्यति पनि नराम्रो पनि होइन कि अपोनेन्टले पनि हामीले कहिलेकाहीँ अपोनेन्टलाई पनि हामीले प्रेज गर्नुपर्छ। दुवै नामिबियाले नेदरल्यान्ड्सले हाम्रो अगेन्स्टमा खेलेको छ। सो I guess अब ममाथि धेरै नै निर्भर गर्छ, किनभने अब मैले मिडल ओभरलाई चाहिँ मैले एकदम कन्ट्रोल गरेर राखेँ भने ओपनिङमा जसरी करण दाई समुदायहरूले पहिला अस्ति नै हामीले त्यहाँ खेलिरहेको बेलामा जुन गर्नुभएको थियो, त्यसले गर्दा फास्ट बलरहरूलाई डेथमा पनि सजिलो हुन्छ। अपफ्रन्ट चाहिँ फास्ट बलरहरूले राम्रो गरेर मैले मिडल ओभरमा मैले राम्रो तरिकाले गरेँ भने I guess we have a good team जसले चाहिँ राम्रो आगामी टाइममा राम्रो रिजल्ट्सहरू दिन सक्छ।
एसिसी प्रिमियर कपको कुरा गरौँ, के नेपाल दोस्रोचोटि एसिया कपका लागि क्वालिफाइड होला?
अफकोर्स हुन्छ।
How?
How अब राम्रो खेल्ने, राम्रो खेल्ने, त्यहाँ गएर राम्रो रिजल्ट्सहरू ल्याउने, प्रपर प्लान्सहरूको साथमा जाने र एउटा भनौँ न अब नेपाल भनेर चाहिँ खेल्नु पऱ्यो हामी सबैजना, जुन चाहिँ हामी गरि नै रहेछौँ सधैँभरि। र त्यो एउटा जुन प्यासन, जुन एउटा जुनुन चाहिँ हामी सबै प्लेयरहरू भित्र जुन पनि छ, I guess त्यो हामीले कसैले पनि देखाएर पनि देखिँदैन। र त्यसको लागि अब अफकोर्स हामीले जुन रिसेन्टमा अहिले हाम्रो रिजल्ट्सहरू आएको छैन, सबैको मुटुमा छ, सबैको मनमा छ त्यो कुरा। र त्यसको लागि चाहिँ अब हामीले रिजल्ट देखाउनु बाहेक अरू कुनै बाटो पनि छैन।
जस्तो एसिसी प्रिमियर कपको लागि जब तपाईँले जुन टिम दिइएको छ, अनुभवी खेलाडीहरू हुनुहुन्न, चारजना प्लेयरहरूले कमब्याक गर्नुभएको छ, स्पिन बाहेक सबै डिपार्टमेन्टमा केही न केही चेन्जेसहरू देखिनेछ अब एसिसी प्रिमियर कपमा। यस्तो अवस्थामा नयाँ प्लेयरहरूलाई लिएर तपाईँको प्लान चाहिँ के रहन्छ?
होइन, I just want them to enjoy their game. म खासै प्रेसर दिने प्लेयर पनि होइन। एज ए क्याप्टन मेरो उहाँहरूलाई चाहिँ जति पनि हुन्छ उहाँहरूको बेस्ट निकाल्ने मात्रै हो। उहाँहरूसँग जे जे खुबीहरू छ त्यसलाई चाहिँ राम्रो तरिकाले युज गर्ने मात्रै हो। त्यो युजहरूलाई नेपालको लागि इम्प्लिमेन्ट गर्नु छ हामी सबैजनाले। I guess जो पनि प्लेयरहरू यो टिममा हुनुहुन्छ सबैजना उत्तिकै उत्कृष्ट हुनुहुन्छ, उत्तिकै ट्यालेन्टेड हुनुहुन्छ। It's just about the time to go there and express yourself.
Captaincy wise, nature wise, attitude wise Sandeep अलिकति एग्रेसिभ माइन्डसेट भएको प्लेयर हो। यस्तो अवस्थामा लास्ट जसरी रोहित कुल क्याप्टेनको रूपमा चिन्नुहुन्छ, त्यो डिफ्रेन्टले प्लेयरको मेन्टालिटीमा केही प्रभाव पार्ला?
छैन, म त्यस्तो पनि छैन। अब यस्तो हो कि अन the field र अफ the फिल्डको नेचर फरक हुन्छ कुनै पनि मान्छेको, होइन। अब on the field of course म चाहिँ अलि अट्याकिङ प्लेयर नै हो, मेरो नेचरले नै त्यही दिन्छ, तर त्यो मेरो नेचरले मलाई दिन्छ। तर अब अर्को प्लेयरहरू कोही पनि छ भने मैले उहाँहरूको नेचरको अनुसारले, टिमको आवश्यकताको अनुसारले जे पनि चाहिन्छ हामी एकजुट भएर त्यो गर्ने नै छौँ। अब let's say Lalit एउटा डिफेन्सिभ बोलर छ, समटाइम उसलाई अट्याक पनि गर्नुपर्ने हुनसक्छ, और करण दाई चाहिँ अट्याकिङ बोलर हुनुहुन्छ भने समटाइम डिफेन्सिभ पनि हुनसक्छ। कोही टिमको आवश्यकता के छ त्यो बेलामा, त्यो टिमलाई के निड छ, अब त्यो अनुसारले नै हामीले अट्याकिङ डिफेन्सिभ अप्सन्सहरू, एग्रेसिभ अप्सन्सहरू त्यो राख्नु जरुरी नै हुन्छ। Because I guess यदि तपाईँसँग चाहिँ त्यो मनभित्र नै म त्यहाँ मैदानमा गएर चाहिँ राम्रो गर्नेछु अथवा I want to play and I want to win the game for the team, for the country भन्ने हुँदैन भने I don't think कि त्यो हामीले प्यासन क्यारी गरिरहेको छैनौँ जस्तो लाग्छ त्यसरी, होइन। तर त्यो प्यासन जुन यो टिममा छ, नेपाल टिममा जुन हाम्रो एउटा छाप हामीले बसालेर आइरहेको छौँ, जुन एउटा जुनुन छ, बी it पारस दाईको जमानामा होस्, ज्ञान दाईले क्याप्टनसिप गर्दा होस्, रोहितले गर्दा होस्, त्यो चाहिँ हामीले एउटा लेगेसी क्रिएट गरेको थियौँ र त्यसलाई नै अगाडि लिएर जानु छ।
तपाईँले पारस दाई, ज्ञानेन्द्र दाई, रोहित, आफू स्वयं पनि दिपेन्द्र अलग अलग फर्मेटमा क्याप्टेनसिपमा खेल्नुभयो। रोहितको क्याप्टेन्सीको बारेमा अलिकति भनिदिनु न, उहाँले प्राप्त गर्नुभएको अचिभमेन्ट नेपाली क्रिकेटको लागि।
I guess रोहितको बारेमा खासै कसैले भन्नु पनि पर्दैन, किनभने it's been very kind, very sweet. उसले जुन परिस्थितिहरूमा चाहिँ नेपाललाई अगाडि लिएर गयो, होइन, अब I guess it takes immense गट्सहरू त्यो सबै कुराहरूलाई चाहिँ एकजुट पारेर त्यो क्रिकेटै भताभुङ्ग भइरहेको बेलामा उसले चाहिँ जसरी एउटा क्यारी गर्यो सबैजनालाई, I guess that shows how. अब हामीले त सानैदेखि अब क्रिकेटको सानो उमेर भनौँ न, हामीले त्यो बेला नै देखिरहेको भेरी काम नेचर, हाँसो मजाक गरिराख्ने सबैसँग, अनि त्यसपछि उसले चाहिँ एकैचोटिमा त्यति ठुलो अपर्च्युनिटी, त्यति ठुलो जिम्मेवारी पाउनु र त्यसलाई वहन गर्नु नै कुनै त्यो लिडर चाहिँ यत्तिकै बन्दैन, होइन। उसले चाहिँ आफूलाई चाहिँ के भन्छ, बारम्बार आफूलाई चाहिँ उसले प्रुभ गरिरहेको थियो, बी it कुनै पनि टुर्नामेन्ट होस्, as a batter, as a captain, as a bowler, some time maybe as a fielder, he is very gun fielder. So I guess त्यो चारैतिरबाट पाँचैतिरबाट जति पनि छ उसले राम्रो आफ्नो तर्फबाट गरेको छ र रेट गर्नै मिल्दैन किनभने he has been fantastic. अब एउटा समय हुन्छ, अब I guess I feel he's done amazing, एकदम राम्रो गरेको छ उसले चाहिँ आफ्नो साथीभाइ, आफ्नो फ्यामिली, आफ्नो देश सबैलाई प्राउड हुने एउटा काम गरेको छ। अब उसले जहिले पनि क्रिकेटको यात्रामा आफ्नो फर्केर हेर्छ, उसले जहिले पनि एउटा कुरा चाहिँ के बुझ्छ भने कि मैले नेपाललाई प्राउड गर्ने चाहिँ मेरो सक्दो, मेरो क्षमतामा जति थियो त्योभन्दा बेसी नै गरेको छु र हामी सबै प्राउड गर्छौँ रोहितमा त्यो कुरामा। सो अब मैले चाहिँ अफकोर्स उसले जुन एउटा लेगेसी क्रिएट गरेको छ एज ए क्याप्टन, मैले उसलाई अगाडि लिएर जाने मैले पनि भरपुर अब भनौँ न सबैको साथ चाहिन्छ, सबैको माया चाहिन्छ, सबैको आशीर्वाद चाहिन्छ र उसको जुन लेगेसी थियो त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ एज ए क्याप्टन अब मैले आफ्नो भरपुर प्रयास गर्नेछु।
एज अ ओडीआई टिमको क्याप्टेन सन्दीपले फ्यानहरूलाई केही कमिट गर्नु पऱ्यो भने के कमिट गर्नुहुन्छ?
कमिट भन्दा पनि हामी चाहिँ यही बाचा गर्छौँ कि जति पनि खेल्छौँ हामी मनमुटु आफ्नो जिउ ज्यान लगाएर यो देशको लागि चाहिँ मरिहत्तेसम्म चाहिँ हामी गर्ने नै छौँ, राम्रो गर्नेछौँ, प्रयास गर्नेछौँ। माया राखिराख्नु होला, आशिष बनाइराख्नु होला। यो टिमको हरेक प्लेयरले चाहिँ तपाईँको माया, तपाईँको आशीर्वादको जरुरी हुन्छ। अफकोर्स पनि तपाईँहरूको ब्लेसिङ्सहरूले चाहिँ एकदमै हामीलाई धेरै नै साथ दिएको छ, ऊर्जा दिएको छ। जुन पनि ठाउँमा हामी जान्छौँ त्यो ठाउँमा हामीले यहाँहरूको जुन एउटा विश्वास हुन्छ, हामी जित्दा होस् हामी हार्दा झन् धेरै विश्वास दिनुहुन्छ उहाँहरूले। त्यो एउटा जुन विश्वास देखाइराख्नु भएको छ त्यसलाई चाहिँ आगामी दिनहरूमा पनि राम्रै देखाइराख्नु होला। पक्कै पनि हामी जित्नेछौँ, राम्रो गर्नेछौँ। एउटा टिमको रूपमा चाहिँ हामी अब किन यो टिम चाहिँ one of the best associate team छ भन्ने चाहिँ अब उदाहरण हामी अझै पनि राम्रो तरिकाले प्रस्तुत गर्नेछौँ।